मोरङ उद्योग व्यापार सङ्घको आयोजनामा विराटनगरमा आजबाट विराट ट्रेड एक्स्पो 2082 सुरु भएको छ। विराटनगर 1 स्थित जिल्ला प्रहरी कार्यालय मोरङ छेउ खाली मैदानमा आजबाट एक्स्पो सुरु भएको हो। एक्स्पोको उद्घाटन अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर प्रसाद खनालले गरेका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
एक्स्पोको उद्घाटन गर्दै अर्थमन्त्री खनालले निजी क्षेत्रलाई सङ्घको घेरामा राखेर नभई विश्वास गरेर मात्रै मुलुकको अर्थतन्त्र बलियो हुने बताएका छन्। उनले कर प्रशासनलाई पूर्णतः प्रविधि मैत्री र झन्झटमुक्त बनाउँदै संघीयतालाई संस्थागत गर्ने प्रतिबद्धता जनाएका छन्। अन्तरिम सरकारको प्रमुख एजेन्डा सुशासन र भ्रष्टाचार नियन्त्रण रहेको बताउँदै उनले यो अवधिमा भ्रष्टाचारका मुद्दाहरूमा भएको प्रगतिले पनि त्यसलाई पुष्टि गरेको दावी गरेका छन्। उनले आगामी फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। विराट ट्रेड एक्स्पोमा नेपाल, भारत, बङ्गलादेश र पाकिस्तान गरी 4 देशका 230 स्टल रहेको एक्स्पोका संयोजक अमित सारडाले बताएका छन्। यसपटकको विशेष आकर्षक भने अस्ट्रेलियाको सिडनीमा रहेको ओपेरा हाउसको डिस्प्ले र जलपरी विराट ट्रेड एक्स्पोका मुख्य सेल्फी जोनका रूपमा रहेका छन्। एक्स्पोको अवधिभर हरेक साँझ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड साङ्गीतिक साँझ रहने समेत आयोजकले जनाएको छ। विराट ट्रेड एक्स्पोको अवलोकन गर्नको लागि 150 रुपैयाँ टिकट कायम गरिएको छ भने ज्येष्ठ नागरिकहरूलाई निशुल्क प्रवेश गरिएको छ। 2 लाखभन्दा बढी उपभोक्ताले अवलोकन गर्ने विराट ट्रेड एक्स्पोमा 20 देखि 30 करोड रुपैयाँको कारोबार हुने आयोजकले अपेक्षा राखेको छ। आवर विराटनगर डट्नेको लागि क्यामेरामा सोनु शाहका साथ प्रेम देवान, विराटनगर।